ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको दर्शन अन्तर्गत साधना पाठको 33 नम्बर सूत्रको सेरफेरमा छौँ। अहिले हामीहरू यो सूत्रमा वैखरी, मध्यमा, पश्चन्ती र परा यो चार प्रकारको मन्त्र, यो चार प्रकारको ध्वनि, यो चार प्रकारको जुन चाहिँ नि हाम्रो अहिले जो योगको विशेष उत्कृष्ट अभ्यास, जुन अभ्यासद्वारा हामीहरूले त्यो जुन चाहिँ नि अहिले हामीले जगत चाहिँ नि मिथ्या हुनुपर्ने ठाउँमा जगतलाई सत्य, ब्रह्म सत्य हुनुपर्ने ठाउँमा चाहिँ जगत मिथ्या जस्तो चाहिँ नि हामीले चाहिँ नि अहिले क्रियाकलाप र व्यवहार गरिरहेका छौँ। त्यसरी जीवन जिउने अहिले हामीले त्यो प्रयत्न र प्रयास गरिरहेको छौँ। जुन उल्टा ज्ञान, जुन एकदमै उल्टो, सरासर उल्टो, ब्रह्म सत्य जगत मिथ्या, यो चाहिँ नि आफूले चाहिँ नि यसरी बुझ्नुपर्ने ठाउँमा ब्रह्म असत्य जगत चाहिँ सत्य भन्ने चाहिँ यस्तो चाहिँ हामीले बुझाइ बुझ्नुको परिणाम आजसम्म हामी भोग्दैछौँ र भोगिरहेको छौँ। यो बुझाइले निश्चित रूपले, एकदम निश्चित रूपले चाहिँ ग्यारेन्टी छ कि म पल पलमा, क्षण क्षणमा मेरो मृत्यु भइरहेको छ, भइरहन्छ, भइरहन्छ, भइरहन्छ। अब यसबाट चाहिँ हामीहरूले जुन अनादिकालदेखिबाट हामीहरूको मस्तिष्कमा त्यो रेकर्ड भएको छ, मस्तिष्कमा हामीहरूको त्यो यस्तो संस्कार, बानी, आदत बनिदिएको छ, जुन चाहिँ नि एकदम गलत र एकदम उल्टो, एकदम गलत र एकदम उल्टो, त्यो बुझाइ हामी बुझ्न बाध्य छौँ। अहिले चाहिँ नि सरसर्ती बुझिसक्यो वेदले, उपनिषदले, हाम्रो चाहिँ पूर्वीय दर्शनले, हाम्रो गुरुहरूले, हाम्रो ऋषि महर्षिहरूले, हाम्रो पूर्वजहरूले चाहिँ नि अनादिकालदेखि यो भन्दै आएका छन्। सुन्छौँ पनि, हामीले सुनेका पनि छौँ, हामीहरू बुझे पनि भन्छौँ हामीले। तर यो सुनाइ र यो बुझाइबाट चाहिँ हुँदैन नि त। यसलाई त जसरी चाहिँ नि हामीलाई ब्रह्म असत्य जगत सत्य भनेर यो मस्तिष्कमा रेकर्ड गराइएको छ, माइन्ड वास गराएर युगले, समयले, देशले, समाजले, परिस्थितिले, यस्ता यस्ता अहिलेको चाहिँ नि जीवनशैलीको चाहिँ नि बाध्यताले चाहिँ नि हामीले त्यो जुन गलत चाहिँ सूचना हो, गलत चाहिँ क्रियाकलाप हो, जो उल्टो चाहिँ हामीहरूको चाहिँ जुन गतिविधि हो, अब यसलाई नै हामीले अहिले सही मानिरहेको छौँ, सत्य मानिरहेको छौँ। जो सत्य होइन, यो सत्य एकदम होइन, एकदम होइन। मेरो यो शरीर चाहिँ नि अस्ति भर्खर लाग्छ चाहिँ नि त्यो युवा भएर चाहिँ दौडिएको, त्यो बालक भएर चाहिँ रमाएको, नाचेको नाचेको नाचेको, दौडेको दौडे दौडेको दौडे, उफ्रेको उफ्रे, कुदेको कुदे गर्दा पनि थाक्दै नथाक्ने यो शरीर, यो मन आज बेहाल छ। यसको चाहिँ नि एउटा सानो सानो समस्याको पनि समाधान गर्नु नसक्ने स्थिति छ अहिले यसको चाहिँ नि। चाहँदा चाहँदै पनि चाहिँ नि यसले चाहिँ नि गलत गरिरहेको छ, गरिरहन्छ। यो शरीरले आफू टुलु टुलु हेरेर बस्नु बाहेक अरू उपाय नै छैन। खाना खान भनेर बस्यो, जुन खानु हुँदैन त्यही खाइरहेको हुन्छ, त्यही खाइरहेको हुन्छ। ए यो त गलत हो भनेर बुझ्दा बुझ्दै पनि चाहिँ नि अब त्यसलाई बदल्न सकिरहेको छैन। बिहान उठ्ने बित्तिकै चाहिँ नि बिहानदेखि बेलुकीसम्म जो जे कर्म गरिरहेको छ त्यो कर्मको जुन फल हो त्यो एकदमै नकारात्मक छ, थाहा छ, बुझिरहेको छ। जुन यौगिक चाहिँ नि कर्म गर्नु पर्थ्यो, जतिखेर पनि जतिखेर पनि जतिखेर पनि योगमै रहन सक्छ, योगको भावनामा चाहिँ नि चरममा डुबुल्की लगाउन सक्छ, तर पनि चाहिँ नि बुझ्दा बुझ्दै पनि त्यसलाई व्यवहारमा उतार्न सकेको छैन। किनकि चाहिँ हामीहरूको मस्तिष्कमा त्यो यस्तोसँग माइन्ड वास भएर चाहिँ त्यो उल्टो ज्ञान भरिएको छ, उल्टो चाहिँ हामीले चाहिँ बानी आदत र संस्कार बनाएको छ। यो धेरै लामो समयदेखिबाट चाहिँ नि रटेको रटे रटेको रटे घोकेको घोके त्यसलाई चाहिँ नि त्यो व्यवहार गरेको गरे गरेर चाहिँ बनेको संस्कार हो नि त यो चाहिँ। भने अब कहाँ त्यति सजिलोसँग हामीले बिहान एक घन्टा बेलुकी एक घन्टा योग गर्दैमा त्यसलाई हामी कहाँ मेट्न सक्छौँ त हामी चाहिँ नि। आज भएकै यही हो नि त। त्यसकारण चाहिँ अब हामीले वैखरी मन्त्र जप्दाखेरिमा हामी लाम वम रम यम हम ओम यसरी चाहिँ जप्दाखेरिमा हामी धेरै जप्नै सक्दैनौँ। हामी चाहिँ एकदम माइन्ड वास गर्छ यसले चाहिँ नि। यसले बितेका अतीतमा जानी नजानी चाहिँ मस्तिष्कमा रेकर्ड गरेको त्यो रेकर्डलाई चाहिँ मेटाउन सक्छ, एकदम मेट्न सक्छ यसले चाहिँ। यो वैखरी ध्वनिले जस्तै रोगलाई, जस्तै पाप, जस्तै किसिमको चाहिँ अशान्ति असन्तुष्टि, त्यो मृत्युलाई पनि बदल्न सक्छ वैखरी मन्त्रले। तर हामी भ्याउँदै भयो, हामी गृहस्थी मान्छे, हामी यहाँ पैसा पनि कमाउनु छ अनि आफ्नो परिवार पनि हेर्नु छ, सम्पूर्ण चाहिँ समाजको चाहिँ व्यवस्थामा काँधमा काँध चाहिँ पाइलामा पाइला मिलाएर हिँड्नु पनि छ। भने यस्तो अवस्थामा चाहिँ अब त्यो वैखरी चाहिँ जुन ध्वनि हो, वैखरी जुन मन्त्र हो, वैखरी जुन योगको अभ्यास हो, चाहेर पनि हामीले गर्न सक्दैनौँ। त्यो बिहान खुबसे खुब गऱ्यो भने बिहान एक डेढ घन्टा, अनि खुबसे खुब गऱ्यो भने साँझ एक डेढ घन्टा गरौँला हामी चाहिँ। त्यतिले त त्यो कहाँ हुन सक्छ, हुँदैन नि त। अब मध्यमा मन्त्र जप गऱ्यो भनेदेखि चाहिँ हामीले कमसे कम पनि हामीले चाहिँ 6 घन्टादेखि 12 घन्टासम्म हामी गर्न सक्छौँ। किनकि मनमनले चाहिँ त्यो ध्वनिलाई दोहोऱ्याउनु छ, चक्र बनाएर घुमाउनु छ, भित्र एउटा बत्ती बाल्नु छ, बस। त्यसको लागि त चाहिँ म परिवारबाट पलायन हुनु पनि परेन। जो गरिरहेको जुन सधैँको जुन कर्म हो त्यसबाट पनि चाहिँ मलाई यो कारणले मैले गर्नु पाएन भन्नु पनि चाहिँ यहाँ अवसर त्यो चाहिँ मिल्दै मिल्दैन। हामी त बहाना बनाउँछौँ नि त, यस्तो काम छ त्यसले भ्याइएन, यस्तो परिस्थिति आयो त्यसले भ्याइएन भनेर यसरी बहाना बनाउँछौँ नि त। त्यो मन्त्र मनमनले जप्नु थालेपछि त बस शरीरले आफ्नो कर्म गर्छ। उसले चाहिँ आँखाले हेर्ने काम हेर्ने गरिदिन्छ, कानले सुन्ने काम गरिदिन्छ, नाकले सुँघ्ने काम गरिदिन्छ, मुखले खाने काम गरिदिन्छ, छालाले स्पर्श गर्ने काम गर्छ। बस आफू त जतिखेर मन्त्रमा मन्त्रमा लम वम रम यम हम ओम लम वम रम यम हम ओम लम वम रम यम हम ओम। जब यो चाहिँ मन्त्र मध्यमा मन्त्र चाहिँ यसले यस्तोसँग चाहिँ त्यो मस्तिष्कमा भएको त्यो फोहोरलाई, मस्तिष्कमा भएको चाहिँ अनावश्यक चाहिँ ती विचारहरूलाई, संस्कारलाई, अनावश्यक चाहिँ त्यो चाहिँ बानी र आदतलाई यस्तो रगड्छ, यस्तो रगटेर रगटी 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 त्यसलाई चाहिँ निकाल्न, शोधन शुद्धिकरण गर्नुमा एकदम एकदम सक्षम छ र सक्षम हुन्छ। जब चाहिँ मस्तिष्कमा भएको चाहिँ ती अनावश्यक चाहिँ त्यो गलत धारणाहरू, नकारात्मक सोचहरू, त्यो चाहिँ जब त्यो चाहिँ मनमनले मन्त्र जप्दाखेरिको जुन चाहिँ मध्यमा मन्त्र जप भनिन्छ, त्यसले यस्तोसँग यसलाई सफा गरिदिन्छ। किनकि त्यहाँ त बिहान उठेदेखि बेलुकी नसुतेसम्म चाहिँ मन्त्र जपेको जपै जपेको जपै जपेको जपै जपेको जपै जपेको जपै गर्नु पाइन्छ त। कमसेकम 12 घन्टा, 12 घन्टा, 14 घन्टा, 18 घन्टासम्म चाहिँ श्री मन्त्र जपिरह्यो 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 भने अनि हेरौँ त, जुन गलत अवधारणा हो, गलत सोच हो, गलत क्रियाकलाप हो, गलत किसिमको चाहिँ जुन चाहिँ नकारात्मक चाहिँ जो चाहिँ जे अहिले हामीले चाहिँ क्रियाकलापहरू गरिरहेको छौँ, त्यो सबका सब सबका सब त्यो अब मेटिँदै जान्छ, त्यो डिलिट हुँदै जान्छ त्यो। अनि जब पश्चन्तीको अवस्थामा त्यो मन्त्र जप पुग्छ, त्यो पश्चन्तीको मन्त्र जपको अवस्थामा त अब छङ्गै देख्न सक्छ त्यो अवस्थामा चाहिँ एक एक चाहिँ आफ्नो क्रियाकलाप र गतिविधिहरू चाहिँ आफ्नो एक एक जो जो एक एक पाइला पाइला, एक एक श्वास प्रश्वासमा चाहिँ जब चाहिँ हामी देख्न सुरु गर्छौँ, यो पाइला चाहिँ यतातिर पाइला चल्यो भने यो गलत हो, यसले नर्कमा लिएर जान्छ। यतापट्टि पाइला चल्यो भने यो चाहिँ एकदम ठिक हो, यो त स्वर्गमा लिएर जान्छ, यसले मुक्ति मोक्षमा पुर्याउँछ भनेर चाहिँ जब छ्याङ्ग देख्छ त त्यो चाहिँ देखिसकेपछि चाहिँ अब त्यो गलत बाटो, त्यो गलत पाइला त्यो अब रोकिन्छ। त्यो चाहिँ हामीले एक एक श्वासहरूलाई हामीले देख्न थाल्यौँ। हामीले चाहिँ एक एक श्वास चाहिँ जुन श्वासले चाहिँ हामीलाई लोभी बनाइदिन्छ, जुन श्वासले हामीलाई क्रोधी बनाइदिन्छ, जुन श्वासले हामीलाई असाध्यै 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 नकारात्मक सोच बनाउने बाध्य गराइदिन्छ, जुन श्वासले हामीलाई तनाव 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 गराइदिन्छ, जुन श्वासले हामीलाई चाहिँ रोगै रोग रोगै रोग जन्माउँछ, जुन श्वासले हामीलाई चाहिँ एकदम एकदम अहङ्कारको अन्धो बनाउँछ, यदि त्यो श्वासलाई छङ्ग मैले देख्न सकेँ भनेदेखि अब त्यो गलत श्वास त म चलाउँदै चलाउँदिनँ त, चल्दै चल्दैन त। त्यो चाहिँ अशोकले चाहिँ कलिङ्ग युद्धमा चाहिँ यस्तो मान्छे मार्यो, यस्तो मान्छे मार्यो, यस्तो मान्छे मार्यो, त्यो लासै लास लासै लास, रगतको खोला बगिरहेको छ। कोही चिच्याएका छन्, कोही मरे भनेका छन्, कोही पानी पानी भनेका छन्, कोही आमा भनेका छन्, कोही बा भनेका छन्, कोही छोरा भनेका छन्, कोही छोरी भनेका छन्, कोही श्रीमती यस्तो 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 चाहिँ दर्दनाक चाहिँ त्यो पीडाहरू चाहिँ त्यहाँनिर भएको अवस्थामा एकजना महात्मा, एकजना योगी, एकजना भिक्षु त्यो पसन्ती अवस्थाको चाहिँ श्वासलाई चाहिँ खेल्दै, त्यो श्वाससँग खेल्दै, त्यो श्वासलाई खेलाउँदै बडा रमाइलो तरिकाले त्यो लासै लासमाथि चाहिँ त्यो रगतको खोला बगिरहेको छ। मानिलिउँ त्यो कुनै घटनै घटेको छैन जस्तो चाहिँ त्यसरी चाहिँ त्यो ठुलो सन्त, त्यो ठुलो महात्मा, ठुलो भिक्षु चाहिँ त्यो हिँडेको देखेपछि चाहिँ त्यो खुङ्खार त्यो अशोक, त्यो दुष्ट त्यो अशोक मान्छे मार्नको लागि त उसलाई त एउटा भुसुना मारेको जस्तो पनि लाग्दैन थियो।
त्यो अशोकको चाहिँ नि आमूल रूपान्तरण परिवर्तन भएर चाहिँ नि त्यो बुद्ध बौद्ध दर्शनको चाहिँ नि ठुलो यस्तो एउटा चाहिँ सेवक बन्यो कि बुद्ध दर्शनलाई चाहिँ नि सारा विश्वव्यापी बनाउनुमा उसको ठुलो भूमिका रह्यो। त्यो बाटो देखाइदिने काम चाहिँ नि त्यो एउटा बुद्ध पुरुष, एउटा त्यो भिक्षु, एउटा महात्मा, एउटा सन्तको त्यो श्वासलाई चाहिँ नि यस्तो श्वास कि चाहिँ नि त्यो मानिलिउँ उसको श्वास होइन, त्यहाँ त्यो प्रेम बगिरहेको छ, करुणाको त्यो चाहिँ नि झन्कार, करुणाको चाहिँ कलकल छलछल गरेर चाहिँ झरनाहरू बगिरहेको जस्तो गरेर त्यो लासमाथि टेकेर हिँड्दाखेरिमा पनि त्यो रोदन र क्रन्दन भएको त्यस्तो चित्कारको चाहिँ अवस्थामा पनि त्यो यस्तो मिठो, यस्तो मिठो, यस्तो मिठो रमाइलो तरिकाले त्यो महात्मा, त्यो सन्त, त्यो बौद्ध पुरुष, त्यो भिक्षु यस्तो हिँड्न सकिरहेको हामी त कल्पना पनि गर्न सक्दैनौँ, सोच्न पनि सक्दैनौँ। यसलाई पश्चन्ती मन्त्र भनेर भनिन्छ। जो पश्चन्ती चाहिँ मन्त्र जपको चाहिँ अवस्थामा पुगेको योगी हो, अब उसको लागि त चाहिँ नि अब यहाँ आएर हामीले अब यो सूत्रलाई बदल्नु पर्ने हुन्छ। हामीले अहिले जुन 33 नम्बरको सूत्र छ, अब यसको ठिक चाहिँ नि 34 नम्बरको सूत्रमा चाहिँ ऋषि पतञ्जलि भन्नुहुन्छ, तीन प्रकारको चाहिँ हामीलाई प्रक्षेपण हुने गरेको हुन्छ, तीन प्रकारले वृत्ति बनेको हुन्छ भनेर यहाँ बताउनुहुन्छ ऋषि पतञ्जलि चाहिँ 34 नम्बरको सूत्रमा चाहिँ। एउटा चाहिँ आफैले अनुभव गरेर प्रयोग गरेर, एउटा चाहिँ अर्काले प्रयोग गराइदिएर, अनि एउटा चाहिँ अर्काले गरेको देखेर, यो तीन प्रकारको चाहिँ प्रक्षेपणले चाहिँ अहिले हामीले चाहिँ चाहँदा चाहँदै पनि चाहिँ यो वैखरी मन्त्र एकदम शक्तिशाली छ, यो मध्यमा मन्त्र चाहिँ झन् एकदम एकदम कैयौँ गुणा शक्तिशाली छ, पश्चन्ती मन्त्रको त झन् हामी कल्पना पनि गर्न सक्दैनौँ, यस्तो चाहिँ त्यसले हामीलाई रूपान्तर परिवर्तन गर्न सक्छ भनेर जान्दा जान्दै बुझ्दा बुझ्दै पनि किन चाहिँ हामीले त्यो यसको अनुकरण अनुसरण गरेनौँ, किन हामी चाहिँ त्यो चाहिँ ब्रह्म सत्य जगत मिथ्या भन्ने कुरालाई चाहिँ हामीले यसलाई स्वीकार्न सकिरहेको छैनौँ हामीले चाहिँ भने यहाँ ऋषि पतञ्जलि भन्नुहुन्छ यो तीन प्रकारको चाहिँ वृत्तिको प्रक्षेपण। एउटा आफैले चाहिँ त्यस्तो कर्म गर्छ जुन कर्मले चाहिँ त्यो ब्रह्म सत्य भनेर बुझ्नै सक्दैन। अर्को एउटा यस्तो चाहिँ प्रक्षेपण हुन्छ, त्यो समाजले, परिवेशले, समस्याले, जगतले, देशले, समाजले, युगले चाहिँ उसलाई प्रेरणा दिन्छ, उसलाई जबरजस्ती चाहिँ उसलाई चाहिँ घिसारेर लतारेर हुन्छ कि उसलाई चाहिँ कठालोमा समातेर चाहिँ घोक्राएर हुन्छ कि गर्न बाध्य गराउँछ, गर्न बाध्य गराइरहेको छ। अनि अर्को एउटा चाहिँ प्रक्रिया चाहिँ जो अर्काले चाहिँ गरेको देख्छ, जो अर्काको चरित्र, अर्काको चाहिँ त्यो चाहिँ अहिले चाहिँ हामीहरूले जुन मान्छेलाई एकदम असल मान्छे भन्छौँ, जुन मान्छेलाई चाहिँ एकदम साधु भन्छौँ, जुन मान्छेलाई हामी त यो त एकदम एकदम चाहिँ परोपकारी मान्छे, यो त समाजसेवक मान्छे, यो त देश सेवक मान्छे भनेर चाहिँ हामी जुन भन्छौँ, योभन्दा ठुलो भ्रम संसारमा अर्को कुनै छँदै छैन। अनि हामी त्यस्तै बन्न खोज्छौँ, त्यो उसले देखेर उसको चरित्रलाई चाहिँ नि अनुकरण अनुसरण गरेर हामी त्यस्तै बनिदिन खोज्छौँ। यो तीन प्रकारको जुन चाहिँ प्रक्षेपण हो, यो प्रक्षेपणको कारणले गर्दाखेरिमा अब हामीले चाहिँ नि जुन गर्नुपर्ने हो जुन जान्नुपर्ने हो, जुन बुझ्नुपर्ने हो, त्यो हामीले जानेकै छैनौँ, बुझेकै छैनौँ, हामीले बुझ्ने कोसिसै गर्दैनौँ हामी चाहिँ। त्यो यो कुरालाई चाहिँ यदि हामीले बुझ्न सक्यौँ भने बल्ल गएर चाहिँ अब हामीहरूले चाहिँ त्यो मध्यमा, त्यो पश्चन्ती मन्त्रको चाहिँ हामीले अनुष्ठान गर्न सक्छौँ हामी चाहिँ। जब मध्यमा मन्त्र जप चाहिँ त्यो मन्त्र नै जब सङ्गीत बन्छ, मन्त्र नै एकदम मिठो गीत बन्छ, मन्त्र नै जब भजन बन्छ, यस्तो मिठो, यस्तो रमाइलो, यस्तो मिठो, यस्तो रमाइलो, यस्तो रमाइलो। चैतन्य महाप्रभु मीराबाई जस्ता चाहिँ नि त्यो मीराबाई चाहिँ नि त्यो राजपरिवारकी बुहारी मान्छे, विधुवी, यस्तो नाच्छिन्, यस्तो नाच्थिन् तिनी, यस्तो नाच्थिन्, यस्तो रमाएर रमाइलो तरिकाले चाहिँ नि उनको चाहिँ नि बिहानदेखि बेलुकीसम्म चाहिँ नि त्यो नृत्यमा यस्तो रमाइलोसँग जीवन जिउँथिन् तिनी चाहिँ नि। बडा मस्त, बडा मस्ती, बडा मस्त, बडा मस्ती। त्यो मिठो भजन गाइरहेको मान्छेलाई हेर्नु त त्योभन्दा आनन्द, त्योभन्दा मस्ती, त्योभन्दा सुन्दर, त्योभन्दा एकदम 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 रमाइलो संसारमा अर्को कुनै पनि पाउन सकिँदैन, कुनै पनि बन्न सक्दैन। त्यो मीराबाईलाई चाहिँ त्यतिखेरका चाहिँ ती चाहिँ राजा राजपरिवारका खानदानीहरूलाई यो बुहारीले हाम्रो त बेइज्जत गरी, यसले यसलाई त मार्नुपर्छ भनेर एक प्याला कडाभन्दा कडा जहर खुवाएर मार्ने चाहिँ उनीहरू योजना बनाए। खाइन् उनले चाहिँ, मीराले मजासँग खाइन्। अह, जहरले छोएन नि, मीरा त मरिन नि त उनी चाहिँ। त्यत्रो एक प्याला जहर, एक कचौरी जहर, कडाभन्दा कडा जहर चाहिँ खाएर पचाइदिन् तिनले चाहिँ, मजासँग पच्यो त्यो चाहिँ। किनकि यो जगत चाहिँ नि यो चाहिँ नि खराब र असल होइन, अमृत र जहर होइन नि यो चाहिँ नि। यो जगत जुन जसलाई हामीले यहाँ अमृत छ, यहाँ चाहिँ नि जहर छ, यहाँ चाहिँ नि यहाँ मृत्यु छ, यहाँ चाहिँ नि जीवन छ भन्ने जुन हाम्रो अहिले जगतलाई चाहिँ यसै परिभाषा गरेको छौँ। जुन मानिस चाहिँ त्यो भक्तिको पराकाष्ठमा पुग्छ, त्यो भजनको पराकाष्ठमा पुग्छ, अब उसको लागि चाहिँ नि न त्यो जहर हो न जीवन हो, त्यो न स्वर्ग हो न नर्क हो। उसको लागि चाहिँ यो लागू हुँदैन अब चाहिँ उसको लागि चाहिँ। यसैले त ऋषि पतञ्जलि भन्नुहुन्छ, आसन भनेको यस्तो आसन जुन आसन गरेपछि आनन्द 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 आओस्। हाम्रो सहस्रार चक्रले बस त्यो दुईटा भाषा बुझ्छ उसले चाहिँ नि। दुःख भयो, अशान्ति भयो, घृणा भयो, नराम्रो भयो, दुर्गन्ध भयो भन्ने लाग्यो भने अब यो चाहिँ सहस्रार चक्रले चाहिँ जहर बनाएर पठाउँछ उसले चाहिँ। अनि जब खुसी हुन्छ, रमाउँछ, नाच्न थाल्छ, आनन्दले मस्त मस्तीसँग चाहिँ एकदमसँग चाहिँ यति मस्त हुन्छ, यति मस्त, यति मस्ती हुन्छ। अनि त्यस्तो बेलामा चाहिँ यही हाम्रो सहस्रार चक्रले चाहिँ उसले अमृत बर्साउन थाल्छ।
यसैले त यहाँ मन नै मृत्यु र मोक्षको कारण हो भन्नु दर्शनको चाहिँ अभिप्राय पनि यही हो। म जब नकारात्मक बन्छु यहाँ विष बन्छ। मेरो नकारात्मक कुनै पनि कर्म, कुनै पनि सोच, कुनै पनि क्रियाकलाप जो छ त्यसले चाहिँ मलाई नर्क बनाउँछ, नर्कमा लान्छ। त्यसले मलाई विष चाहिँ खुवाएर मलाई पल पल क्षण क्षणमा मार्न थाल्छ। त्यसले चाहिँ त्यो नकारात्मक सोचले चाहिँ म कहिले पनि शान्तिसँग बस्नै सक्दिनँ। म चाहिँ रुँदै हिँड्नुपर्छ, छटपटिँदै छटपटिँदै रुँदै रुँदै बडा मुस्किलले चाहिँ जीवन जिउनुपर्छ। त्यसको ठिक विपरीत जसले सकारात्मक सोच बनाउँछ, अब त्यो सकारात्मक सोच बनाउने त्यो महापुरुषार्थीको लागि त स्वर्गै स्वर्ग, मरेर स्वर्ग जानुपर्छ भन्ने नै पर्दैन। अहिले यही पाइला पाइलामा स्वर्गै स्वर्ग हुन्छ। अहिले एक एक श्वास प्रश्वास, एक एक चाहिँ हाम्रो चाहिँ क्रियाकलाप र गतिविधिहरू सब स्वर्गै स्वर्ग हुन्छ, अमृतै अमृत हुन्छ। यहाँ चाहिँ सोच हो यो चाहिँ, सोच हो यो चाहिँ। त्यो यो चाहिँ हामी देखासिकी गर्छौँ। यसैलाई 34 नम्बरको सूत्रमा ऋषि पतञ्जलि भन्नुहुन्छ, एउटा आफूले गरेर त्यस्तो चाहिँ जुन चाहिँ भजन बिनाको चाहिँ हामीले चाहिँ ध्वनि चाहिँ निकाल्न सुरु गर्छौँ। अराजक, यहाँ भजन बिनाको ध्वनि भनेको अराजक। अनि अर्को चाहिँ समाजले, समयले, परिस्थितिले त्यो चाहिँ अराजक ध्वनि बनाउनुमा चाहिँ उसले प्रेरणा दिएको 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 दिए गरेको हुन्छ। उसले चाहिँ कठालोमा समातेर जबरजस्ती चाहिँ त्यो हिलोमा जाग्छ, उसले चाहिँ जबरजस्ती चाहिँ जागेरै छाड्छ। अनि अर्को चाहिँ यस्तो कि चाहिँ समाजले यस्तो चाहिँ कर्म गरिरहेको देखिन्छ, साह्रै राम्रो, साह्रै राम्रो, क्या ठुलो मान्छे, क्या भलाद्मी मान्छे, क्या असल मान्छे, क्या साधु मान्छे भनेर चाहिँ हामी चाहिँ भन्छौँ। तर भित्र त कुहिएको र सडेको र गनाएको भन्दा केही छँदै छैन। हामी भित्र त देख्दैनौँ त्यो चाहिँ। अनि हामी त्यस्तै बन्न खोज्छौँ। त्यो कारणले चाहिँ हामी चाहिँ नि अब यहाँ नकारात्मक सोचको उपज बन्नलाई सहयोग र सहायक बन्छ त्यो चाहिँ। राजयोगको विशेष विशेषता भनेकै यही हो। हठयोग र राजयोगको चाहिँ फरक भनेकै यही हो। राजयोगमा चाहिँ ऋषि पतञ्जलि भन्नुहुन्छ, यसको लागि चाहिँ कुनै अलग समय बनाउनै पर्दैन, यसको लागि कुनै चाहिँ फरक चाहिँ हामीले चाहिँ यति समय मैले योगको लागि, यति समय मैले भोजनको लागि, यति समय मैले सुत्नको लागि, यति समय मैले पैसा कमाउनको लागि, यति समय मैले चाहिँ परिवारको लागि भनेर चाहिँ त्यसरी चाहिँ व्यवस्थापन नै गर्नु जरुरत पर्दैन। किनकि राजयोगमा चाहिँ यो हाम्रो कर्म नै योग बन्छ, हाम्रो क्रियाकलाप नै चाहिँ योग बन्छ, हाम्रो सोच नै चाहिँ योग बन्छ। हरेक क्रियाकलाप, हरेक कर्म हामीहरूको चाहिँ सकारात्मक सोच बन्यो भनेदेखि अब यहाँ स्वर्गै स्वर्ग हुन्छ, यहाँ सुन्दरै सुन्दर हुन्छ, असाध्यै रमाइलो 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 हुन्छ यहाँ चाहिँ। जब रोगै लाग्दैन, जब अशान्ति नै हुँदैन, जब कुनै डर त्रास र भय नै छैन, यस्तो आनन्द, यस्तो आनन्द, यस्तो मस्ती छ। अनि अब त्यहाँ त यमराज, त्यो यमराजको दूत त नजिकै आउँदैनन्, त्यहाँ त नजिकै पर्दैनन्। ती यमदूतहरू चाहिँ ती कालहरू चाहिँ त्यो त जहाँ नकारात्मक छ त्यसको त खेदो गरेर छाड्छन्, लखटेको लखटै गर्छन् ती यमका दूतहरूले चाहिँ।
जो नकारात्मक सोच छ, नकारात्मक विचार छ, जो नकारात्मक किसिमको दृष्टिकोण छ, त्यसलाई चाहिँ त्यो यमका दूतहरूले चाहिँ त्यो कालले त्यसलाई त लखटेको लखटे लखटी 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 पिटी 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 चाहिँ त्यसलाई लछार्दिएर पछार्दै चाहिँ त्यसलाई मारेरै छाड्छ, मारेरै छाड्छ। उसलाई नमारेसम्म चाहिँ उसले छोड्दै छोड्दैन। जसको नकारात्मक सोच छ, जसको सकारात्मक सोच छ, उसलाई त लौ त कसले छुँदो रहेछ, लौ त कसले चाहिँ उसले चाहिँ उसलाई चाहिँ मार्नको लागि चाहिँ लखड्दो रहेछ, ल हेरौँ त कसको आँट, कसको साहस, कसले सक्छ अब उसलाई चाहिँ दबाउन र उसलाई चाहिँ बिगार्न र चाहिँ उसलाई चाहिँ नष्ट भ्रष्ट गराउनलाई कसले चाहिँ साहस गर्नु सक्छ, ल हेरौँ त। त्यो यो जुन चाहिँ 33 नम्बरको सूत्र र यो 34 नम्बरको सूत्र असाध्यै असाध्यै यो निकै हामीले जान्न र बुझ्नै पर्ने सूत्र मध्येको चाहिँ यो सूत्र पनि एउटा सूत्र हो। यति चाहिँ कुरालाई बुझ्यो भनेदेखि अब हामीले चाहिँ त्यो वैखरी, मध्यमा, पश्चन्ती अनि यसपछि हामीले चाहिँ जुन परा हो, परामन्त्र जप हो, त्यो परामन्त्र जपको चाहिँ हामी चाहिँ त्यो स्तरमा हामी जान सक्छौँ। परामन्त्र जप जसले चाहिँ 24 घन्टा भजन गाइरहेको छ, जसले 24 घन्टा भजन भन्नुको मतलब हो, यहाँ गीत भन्नु र भजन भन्नुको यही अर्थ चाहिँ यहाँ अर्थ्याउनु पर्ने हुन्छ। गीतमा चाहिँ त्यहाँ रोदन पनि हुन्छ, गीतमा त्यहाँ क्रोध पनि हुन्छ, गीतमा त्यहाँ प्रतिशोध पनि हुन्छ, गीतमा प्रेम पनि हुन्छ, गीतमा बिछोड पनि हुन्छ, गीतमा स्वर्ग नर्क पनि हुन्छ। त्यो जे पनि भर्न मिल्छ गीतमा चाहिँ। तर भजनमा त्यस्तो हुँदैन, भजनमा त्यस्तो हुँदै हुँदैन। भजन भनेको त्यो पुकार हो, त्यो आत्माको पुकार हो। भजन भनेको त्यो चाहिँ मेरो चाहिँ स्व अस्तित्वको चाहिँ मेरो त्यो अनहद नाद हो। त्यो चाहिँ भजन भनेको चाहिँ मेरो चाहिँ जीवन जिउने कला हो। त्यो चाहिँ मेरो जीवन, मेरो शरीर र मनको चाहिँ त्यो सौन्दर्यको त्यो आभा हो। त्यो चाहिँ भजन त्यो गीत हो जहाँ भगवानै भगवान, जहाँ सुषुम्ना, त्यो सुषुम्नामा जहाँ जब चाहिँ चुलुम्म चाहिँ त्यो ध्वनिले डुबुल्की लगाउँछ, त्यो मिठो भजन बन्छ। त्यो चाहिँ त्यही भजन चाहिँ यदि इडा र पिङ्गलामा आयो भनेदेखि चाहिँ अब त्यो गीत बन्छ। त्यो चाहिँ चन्द्र नाडीतिर गयो भने त्यसले चाहिँ स्त्री राग अलाप्न थाल्छ, सूर्य नाडीतिर गयो भने पुरुष राग अलाप्न थाल्छ। त्यसले चाहिँ अब चाहिँ भेद हुन्छ। अब त्यहाँ जब स्त्रीको चाहिँ त्यो झन्कार र गुन्जन हुन्छ, त्यहाँ पुरुषहरू होमिन थाल्छन्। जहाँ पुरुषको चाहिँ त्यो नाद चाहिँ गुन्जन हुन्छ, अहङ्कार चाहिँ जब गुन्जन थाल्छ, त्यहाँ स्त्रीहरू चाहिँ त्यहाँ समर्पित हुन्छन्, त्यहाँ चाहिँ अर्पित हुन्छन्। त्यहाँ चाहिँ त्यो गीत जब चाहिँ सुषुम्नामा गएर डुबुल्की लगाउँछ, अब त्यो चाहिँ गीत अब त्यो गीत नभएर त्यो त्यो त भजन बन्छ। अब त्यो त मिठो सुन्दर भजन, अति सुन्दर भजन, त्यो यति मोहिनी हुन्छ त्यो भजन। सुषुम्नामा गएको त्यो ध्वनि, सुषुम्नामा चाहिँ चुल्लमा डुबुकी लगाएको त्यो भजन, त्यो यति सुन्दर हुन्छ, यति सुन्दर हुन्छ, त्यो यति मोहिनी हुन्छ, यति आकर्षक हुन्छ। त्यहाँ जस्तै हिंसा होस्, जस्तै डर त्रास भए होस्, जस्तै किसिमको चाहिँ त्यो खतरनाकभन्दा खतरनाक चाहिँ त्यो यमका दूतहरू होस्, ती जहरहरू होस्, ती नर्कहरू होस्, त्यो सुषुम्नामा पुगेको अनि त्यहाँबाट अवतरित भएको जुन नाद हो, जो भजन हो, त्यो नजिक त कोही जसरी चाहिँ त्यो प्रकाशको अगाडि अन्धकार जानै सक्दैन, जसरी चाहिँ प्रकाशले अन्धकारलाई एकदम यस्तो निलिदिन्छ, यस्तो चाहिँ निलिदिन्छ कि चाहिँ त्यो प्रकाशको अगाडि त अन्धकारको एउटा सानो अस्तित्व पनि रहँदै रहँदैन। हो, त्यो भजनको नाम हो परा। परा मन्त्र जप चाहिँ नि त्यतिखेर बन्छ जब चाहिँ यो हाम्रो ध्वनि, हाम्रो यो गीत, हाम्रो यो सङ्गीत, हाम्रो यो मन्त्र, हाम्रो यो सोच जब सकारात्मक बनेर चाहिँ मिठो भजन बनेर चाहिँ त्यो सुषुम्नामा डुबुल्की लगाउँछ, जो चाहिँ नि जसले चाहिँ त्यो सुषुम्नामा चाहिँ त्यो ध्वनिलाई लगेर डुबुल्की लगाउँछ, अब त्यो त चाहिँ नि ऊ स्वयं चाहिँ नि परब्रह्म परमात्मा बन्न सक्छ। अब चाहिँ नि ऊ त स्वयं अब जीवात्माबाट परमात्मा बन्न सक्छ। अब उसले त देहो देवालय प्रोक्तो जीवो देवो सदाशिव, उसले अब यो देहलाई देवालय बनाउन सक्छ, भित्रको जीवलाई उसले शिव बनाउन सक्छ। यो हाम्रो पूर्वीय हाम्रो दर्शनको सार हो यो चाहिँ नि। देहो देवालय प्रोक्तो जीवो देवो सदाशिव। अब हामीलाई त्यो दिन चाहिँ नि अब मन्दिर खोज्नको लागि चाहिँ बाहिर जानु पर्दैन, यो हाम्रो शरीर नै मन्दिर बन्छ हामीहरूको चाहिँ नि। त्यो दिन अब हामीलाई चाहिँ कुनै शिवलाई खोज्नलाई चाहिँ नि त्यो देवाधिदेव महादेवलाई खोज्नलाई कहीँ जानु पर्दैन, यो मेरो जीवन नै शिव भनेर चाहिँ नि उसले दर्शन दिन थाल्छ उसले। यसको चाहिँ हामी अभ्यास गरौँ, अभ्यास गरौँ, यो ध्वनिको अभ्यास गरौँ। यसरी शिव भन्नुहुन्छ, यो स्वरभन्दा, यो श्वासभन्दा, यो ध्वनिभन्दा, यो मन्त्रभन्दा शक्तिशाली माध्यम शिक्षा, ज्ञान अर्को त संसारमा कुनै पनि छँदै छैन, छँदै छैन। त्यसकारण हे पार्वती, तिमी यो चाहिँ ध्वनिको अभ्यास गर, यो श्वासलाई स्वर बनाऊ, स्वरलाई चाहिँ ध्वनि बनाऊ, ध्वनिलाई मन्त्र बनाऊ, मन्त्रलाई चक्र बनाऊ, अनि चक्रलाई शक्तिमा रूपान्तरण गर भनेर देवाधिदेव महादेवले चाहिँ पार्वतीलाई बताउनुहुन्छ। पार्वतीले यसको अभ्यास गरेर चाहिँ अहिले हामीले चाहिँ नि अर्धनारीश्वर भनेर चाहिँ पूजा गर्छौँ हामी चाहिँ माता पार्वतीलाई। हस्त बिदा हौँ, सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ।